नेपालको भविष्य कस्तो होला? यो प्रश्नको उत्तर खोज्न आज हामी तीन फरक फरक कथाहरूलाई एकै ठाउँमा जोड्दैछौँ। ऊर्जाको ठूलो सपना, जमिनमुनि लुकेको खानीको सम्भावना र विश्व बजारमा आफ्नो पहिचान बनाउन सङ्घर्ष गरिरहेको व्यापार। आउनुहोस्, यो यात्रा सुरु गरौँ।
यो सबैको सुरुवात हुन्छ एउटा ठूलो सपनाबाट। सरकारले देखेको एउटा निकै महत्वाकांक्षी तर सम्भव छ भनिएको सपना। अनि त्यो सपनाको मुटुमा छ एउटा अङ्क, 28,500 मेगावाट। यो केवल एउटा नम्बर मात्र होइन, यो त हरेक घरमा बत्ती बाल्ने र देशलाई नै ऊर्जा बेच्ने ठूलो योजना हो।
ल, सपना त ठूलो छ, तर प्रश्न यो हो कि यति ठूलो सपनालाई साँच्चीकै विपनामा कसरी बदल्ने त? हेरौँ न त, यसको लागि के कस्तो बाटो तय गरिएको छ। सरकारले एउटा चार बुँदे रोड म्याप तयार पारेको छ। यसको लक्ष्य सिधा छ। पहिले देशको कुना काप्चामा बिजुली पुर्याउने अनि उत्पादन बढाएर छिमेकीलाई बेच्नेसम्मको ठूलो योजना छ।
अब कुरा गरौँ यो विशाल योजनालाई चलाउने इन्जिनको। त्यो हो नेपाल विद्युत प्राधिकरण अर्थात् NEA।
अहिलेको अवस्था हेर्ने हो भने नेपालको बिजुली कहाँबाट आइरहेको छ त? यहाँ स्पष्ट देखिन्छ, सबैभन्दा ठूलो हिस्सा आधाभन्दा बढी निजी क्षेत्रबाट अर्थात् आइपिपिजबाट आइरहेको छ। यसको मतलब सरकार एक्लैले होइन, निजी कम्पनीहरूले पनि यो क्षेत्रमा ठूलो भूमिका खेलिरहेका छन्।
न्याको काम कति ठूलो छ भन्ने कुरा यी आँकडाले देखाउँछ। 57 लाख भन्दा बढी उपभोक्ता र 1 खर्ब रुपियाँभन्दा बढीको कारोबार। यसले के देखाउँछ भने बिजुलीको माग कति धेरै छ भन्ने कुरा हो।
अनि काम नभएको पनि होइन है, धमाधम काम भइरहेको छ। ठूला ठूला प्रसारण लाइनहरू बनिरहेका छन्। खिम्ती बाह्रबिसे, चिलेमे त्रिशुली यस्ता प्रोजेक्टहरूले ग्रिडलाई बलियो बनाउँदैछन्। बङ्गलादेशसँग बिजुली व्यापार सुरु हुनु पनि एउटा ठूलो फड्को हो।
तर हरेक कथाको अर्को पाटो हुन्छ। जति छिटो विकास भइरहेको छ, त्यति नै पुरानो सिस्टममाथि दबाव पनि बढिरहेको छ। कहिलेकाहीँ ट्रान्सफर्मरले लोड धान्दैन, बत्ती झ्याप्प जान्छ। यो समस्या हामी सबैले भोगेकै कुरा हो।
यो जुन सम्भावना र चुनौतीको खेल छ नि, यो बिजुलीमा मात्रै सीमित छैन। अब लागौं जमिनमुनिको कथातिर, नेपालको खानी क्षेत्र, जहाँ पनि कथा उस्तै उस्तै छ।
म्याग्दीका एकजना पूर्व खानी मालिक दिलीप शेरचनको यो भनाइले मनै छुन्छ। उहाँ भन्नुहुन्छ, पुर्खाको सिप हरायो, तर अब बाटो र बिजुली पुगेपछि फेरि त्यो खानी चलाउने र सिप सिकाउने बेला आएको छ। कस्तो आशा भरिएको कुरा!
म्याग्दीको माटोमा के मात्र छैन, तामा, फलाम, सुन, लिस्ट लामै छ। तर अचम्मको कुरा के छ भने यति धेरै सम्पत्ति जमिनमुनि हुँदाहुँदै पनि धेरैजसो खानीहरू बन्द छन्, चुपचाप छन्। ओखरबोटको एउटा तामा खानीको कथा हेरौँ न। 2018 सालमा स्थानीय प्रविधिले चल्थ्यो, तर 2046 सालमा बन्द भयो। अनि हेर्नुहोस् त, 30 वर्षभन्दा बढी समयपछि बल्ल अहिले फेरि त्यसलाई चलाउने कुरा हुँदैछ। एउटा खानीले सिङ्गो देशको कथा भनिरहेको छ।
ल, बिजुलीको कुरा भयो, खानीको कुरा भयो, अब जाउँ खेतबारीतिर। नेपालको कृषि, खास गरी विदेशमा बिक्ने चिया कफी जस्ता उत्पादनमा पनि कथा फरक छैन। अवसर छ, तर अवरोध पनि उत्तिकै छन्।
एउटा उदाहरण हेरौँ। यो आर्थिक वर्षको पहिलो 5 महिनामै 4 अर्ब रुपैयाँको चिया र कफी विदेश निर्यात भयो। यसले के देखाउँछ भने नेपाली उत्पादनको माग विश्व बजारमा कति राम्रो छ।
तर यहाँनिर एउटा गजबको दुविधा छ। एकातिर नेपाली चियाले अन्तर्राष्ट्रिय अवार्ड जित्छ, जर्मनी, जापान, अमेरिकामा यसको माग छ। तर अर्कोतिर हेर्नुहुन्छ भने सरकारले दिँदै आएको अनुदान नै हटाइदियो। अनि छिमेकी भारतले कहिलेकाहीँ गुणस्तरको निहुमा आयात नै रोकिदिन्छ। कस्तो अप्ठ्यारो अवस्था!
अनि जब सरकारले दिने अनुदान नै बन्द हुन्छ, तब किसान र उत्पादकहरूले प्रश्न सोध्नु स्वाभाविक हो। के सरकारले निर्यात बढाउन साँच्चै सहयोग गर्न खोजेको हो त? यो एउटा एकदमै आधारभूत प्रश्न हो।
ल, हामीले तीनवटा फरक फरक क्षेत्रका कुरा गर्यौं, ऊर्जा, खानी र व्यापार। हेर्दा त फरक देखिन्छन्, तर जब यी कथाहरूलाई एकै ठाउँमा जोडेर हेर्छौँ, एउटा साझा चित्र देखिन थाल्छ। त्यो चित्र के हो त? हरेक क्षेत्रमा उस्तै समस्याहरू छन्। कतै बिजुलीको तारले लोड धान्दैन, कतै खानी चलाउने प्रविधि छैन। सरकारको नीति कहिले यता कहिले उता, निश्चित छैन। अनि बजारसम्म पुग्न पनि अनेक बाधा अड्चन। यी सबै क्षेत्रमा देखिएका साझा चुनौतीहरू हुन्।
यसलाई our glass model जस्तो सोच्न सकिन्छ। सुरुमा माथि ठूलो सपना हुन्छ, फराकिलो, तर जब काम गर्न थालिन्छ, त्यो बाटो साँगुरिँदै जान्छ।
अनेकौं समस्या र चुनौतीहरूको साँगुरो घाँटीबाट गुज्रिनुपर्छ र त्यो साँगुरो घाँटी पार गरेपछि मात्रै फेरि विकासको बाटो फराकिलो हुन्छ।
त्यसो भए अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, त्यो साँगुरो घाँटी पार गर्ने साँचो के हो त? के त्यो ठूलो लगानी हो कि स्थिर सरकारी नीति वा नयाँ प्रविधि? नेपालको यो अथाह सम्भावनालाई साँच्चीकैको समृद्धिमा बदल्न के चाहिन्छ होला? यो प्रश्नमाथि सोच्न जरुरी छ।